हामी लोकसेवा पढ्ने विद्यार्थीहरू, हामी विशेष गरी चाहिँ विगत 5-6 दिनदेखि हामी यो विभिन्न खालका आन्दोलनहरू गर्दै आएका छौँ। यसमा धेरै साथीहरू सहभागी नभए पनि हामी जति सकिन्छ सानो सङ्ख्यामा भए पनि सरकारको ध्यान आकर्षण गर्नलाई चाहिँ हामी आज यो माइती घरमा आएका छौँ। र विशेष गरी किन आएको हो भन्दाखेरि चाहिँ हामी कुनै राजनीतिक दलबाट अथवा कुनै सङ्गठनबाट हामी आएको होइन। हामी चाहिँ विश्वस्त चाहिँ हामी विद्यार्थीहरू हौँ। विशेष गरी हामीले यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ, लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनुपर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो। त्यो निर्णयमा के भनेको छ, अब लोकसेवा खोल्नलाई चाहिँ त्यहाँनिर अब हामीले मन्त्री परिषद लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ त्यसमा। त्यो भएको हुनाले चाहिँ अब एउटा संवैधानिक निकायले विज्ञापन खोल्नलाई, पदपूर्ति गर्नलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई किन सोध्नुपर्ने भन्ने कुरा हो। हाम्रो सम्पूर्ण चाहिँ लोकसेवा परीक्षार्थी विद्यार्थीहरूको, लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो। र त्यसमा चाहिँ हामीले अरू मागहरू पनि राखेका छौँ। करारको विषय छ, करारमा चाहिँ अहिले जति करारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10% रिटेन गर्नुपर्छ, कार्य सम्पादनका आधारमा 10% चाहिँ रिटेन गरौँ र 90% चाहिँ हटाएर त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ स्थायी गरौँ भन्ने कुरा चाहिँ हाम्रो माग हो। र त्यो हिसाबमा चाहिँ हामी आज यहाँ माइती घरमा जम्मा भएका छौँ। र हामी एउटा कुरा के अपिल गर्न चाहन्छौँ भने सम्पूर्ण विद्यार्थीहरू लोकसेवा नै खुलेन भने भोलि पर्सि, अहिले त पढ्नु होला तपाईँहरू, लाइब्रेरी जानु होला, कोही इन्स्टिच्युटमा पढिरहनु भयो होला, भोलि पर्सि लोकसेवा नै खुलेन भने तपाईँहरू कहाँ गएर पढ्नुहुन्छ? तपाईँहरूको पढेको कहाँनिर मूल्याङ्कन हुन्छ? तपाईँले कहाँनिर मूल्याङ्कन गर्ने ठाउँनिर तपाईँले जाँच दिनुहुन्छ? भोलि लोकसेवा नै खुल्दैन, लोकसेवा नखुल्ने भनेर चाहिँ यत्रो निर्णय आउँदाखेरि पनि तपाईँहरूको एउटा सक्रिय सहभागिता नहुँदाखेरि हामीलाई दुःख लागेको छ। सम्पूर्ण साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला र हामी सम्पूर्ण हाम्रो हक अधिकारका लागि हामी लड्ने हो। त्यो भएको हुनाले चाहिँ सबै साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला। हाम्रो माग पुरा भएन भने हामी निरन्तर अहिले चाहिँ लगभग 5-6 दिन भयो हामी हरेक क्रियाकलापहरू गरेर हामीले आन्दोलन गरिरहेछौँ। विशेष गरी यो ठुलो आन्दोलनभन्दा पनि हाम्रो यो विरोध प्रदर्शन हो। विरोध प्रदर्शन भनेको हामीले चाहिँ यो मागलाई चाहिँ यो हामीले 6वटा मागहरू राखेका छौँ, 6-7वटा मागहरू छ। यो मागहरू पुरा गर्नुपर्छ, सरकारले सुन्नुपर्छ, यो विद्यार्थीको हितमा छ। यो चाहिँ विभिन्न चाहिँ लोकसेवा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ यो हितमा छ भन्ने कुरा चाहिँ हामीले जानकारी गराउन चाहन्छौँ। र धेरै नेपाल सरकारका कर्मचारीहरू, कोही शिक्षक हुनुहुन्छ, कोही केही हुनुहुन्छ, उहाँहरूले चाहिँ म्यानिपुलेट गरिरहनु भएको छ। यो चाहिँ क्लास क्लासमा गएर लोकसेवा खुल्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर जुन खालको एउटा सन्देश दिनुभएको छ त्यो गलत हो। लोकसेवा चाहिँ खुल्ने भनेर चाहिँ काहीँ पनि भनेको छैन, त्यहाँनिर चाहिँ हस्तक्षेप छ लोकसेवामाथिको। अब लोकसेवामा चाहिँ कति पदपूर्ति गर्नुपर्ने, कति दरबन्दी खाली छ भनेर प्रधानमन्त्रीलाई त सोध्नुपर्ने होइन होला। एउटा संवैधानिक निकाय भइसकेपछि त उसले आफ्नो काम गर्न पाउनुपर्छ होला। त्यो भएको हुनाले चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ।